भयो भयो।
के छ नि, छेकेको छैन नि?
छैन छैन, don't worry.
एसीको हावा आउँछ, एसी।
Merry Christmas.
Merry Christmas.
जय मसीह।
जय मसीह।
मेरो नाम पाल गौतम परियार हो र भर्खर मेरो नाम सुन्नुभयो। र अहिले हामी जति पनि हामीले यो समय हाम्रो मण्डलीबाट, हाम्रो दाजुभाइ दिदीबहिनीहरूबाट अनि हाम्रो नानीहरूबाट जे जति कुराहरू हामीले यहाँ प्रस्तुत गरेका थियौँ, नाचगानहरूबाट, नाटकहरूबाट होइन, अनि विभिन्न गीतहरूबाट, यो सबै कसको लागि गरिएको हो भन्ने कुरालाई आज हामी उहाँको विषयमा आज हामी चर्चा गर्नेछौँ है। क्रिसमस होइन, हामी क्रिसमस भन्ने बित्तिकै हामीले हाम्रो इमेजिनेसनमा आउन सक्दछ रङ्गी चङ्गी बत्तीहरू अनि रुख ट्रीहरू होइन, विभिन्न कुराहरू हाम्रो माइन्डमा आउन सक्दछ। तर हामी क्रिसमस क्रिसमस भन्दछौँ, तर वास्तवमा क्रिसमसको सुरुवात कहिले भएको हो अनि क्रिसमस भनेको के हो भन्ने कुरा हामीले जान्नु अति जरुरी छ। र क्रिसमस भनेको पहिलो एउटा शाब्दिक अर्थ नै आउन हामीले बुझ्नु पर्दछ कि क्रिस्ट प्लस मास, अर्थात् क्राइस्ट अथवा जिजस क्राइस्टको नाममा भेला हुने जुन एउटा माहौल छ त्यसलाई चाहिँ क्रिसमस भनेर भनिन्छ। अनि यो क्रिसमस कहिले सुरु भयो है, कहिले सुरु भयो भन्ने कुरा सायद हामी कतिजनालाई यो विषयमा जिज्ञासा पनि हामीलाई हुन सक्दछ। प्रारम्भिक कालतिर जब प्रभु येशूको जन्म भएको थियो अनि त्यसपछि जब प्रभु येशू क्रिस्ट यो संसारलाई छोडेर स्वर्गमा जानुभयो, त्यस बेला चेलाहरूले त्यति बेलाको समयमा प्रभुको जन्मोत्सवलाई मनाउने गर्ने थिएनन् है। इतिहासलाई हेर्दाखेरि चाहिँ यो कुराहरू हामी भेट्दछौँ। तर आज हामीले किन क्रिसमस मनाउने र क्रिसमसको सुरुवात कसरी भयो? सायद यसभन्दा अगाडि पनि मैले यो कुरा भनेको थिएँ हाम्रो मण्डलीको बिचमा कि क्रिसमस चाहिँ वास्तवमा सुरु भएको समय चाहिँ 25 डिसेम्बर नै हो। तर बाइबलमा यो कुरा छैन कि प्रभु येशू क्रिस्ट चाहिँ खास कहिले जन्मिनु भयो भन्ने कुरो चाहिँ कहीँ पनि छैन। र यसको मतलब यो होइन कि प्रभु येशू क्रिस्ट यो संसारमा जन्मनु भएन अथवा आउनु भएको होइन भन्ने कुरो चाहिँ होइन। हो, कतिपल्ट पुरानो समयमा के हुन्छ भनेदेखि जन्म मिति रेकर्ड गर्ने सिस्टम हुँदैन होइन। तपाईँ हामीलाई पनि थाहा छ, हाम्रो अब हङकङमा अब जस्तो हाम्रो बाजेहरू भयो, बज्यूहरू भयो, हाम्रो आमाहरू भयो, कतिको मिति नै हुँदैन त्यहाँ होइन। त्यहाँ मिति नभएर के हुन्छ, जस्ट महिना मात्रै हुन्छ आइडी कार्डमा, कि त भने कसैको समय साल मात्रै लेखिएको हुन्छ। हजुरहरूलाई सायद यो कुरा कतिकोलाई थाहा छ, थाहा छैन। त्यहाँ अझ कसैकोमा त महिना पनि हुँदैन त्यहाँ होइन। हङकङ इमिग्रेसनमा छक्कै पर्छ होइन, मलाई त थाहा हुनुपर्ने त कहिले जन्मेको, कुन महिना जन्मेको। तर हाम्रो दुर्भाग्यवश हाम्रो देशमा, हाम्रो नेपालमा के छैन भने जन्मेपछि मिति लेख्ने धेरै पहिलाको समयमा थिएन। भनेपछि यो त आज 2019 वर्ष अगाडिको समय हो यो है। 2019 वर्ष अगाडिको समयमा निश्चय पनि क्रिस्ट येशू जन्मिनु भयो, तर डेट चाहिँ के भएको थिएन, रेकर्ड भएको थिएन। अनि यो क्रिसमस मनाउने चलन चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि रोमबाट सुरु भयो। रोम भन्ने एउटा देश छ, त्यो देशमा एकजना कन्स्टेन्टाइन भन्ने एउटा राजा थिए। त्यो राजाले चाहिँ एडी 336मा क्रिसमस मनाउनु पर्छ भनेर चाहिँ उनीहरूले भन्दथे। उनीहरूले चाहिँ 25 डिसेम्बर वास्तवमा उनीहरूले आफ्नो भन्नाले रोममा भएको जुन चलिआएको देवी देवता थिए, त्यो देवी देवताको चाहिँ उनीहरूले आराधना गर्दथे। तर उनले के सोचे भन्दाखेरि त्यही दिन नै के गर्ने, अबदेखि चाहिँ प्रभु येशूको चाहिँ जन्मदिन मनाउनु पर्छ भनेर चाहिँ सारा रोम राज्यले चाहिँ के गर्न थाल्यो, उनले घोषणा गरे कि सबै मानिसले 25 डिसेम्बरमै मनाउनु पर्छ। त्यस कारणले गर्दाखेरि आज संसारमा हामीले हेऱ्यौँ भने क्रिसमस हामीले दुई किसिमको हामी भेटाउँदछौँ है, दुई किसिमको भेटाउँदछौँ। एउटा क्रिसमस छ चर्चभित्र मनाउने, जहाँ चाहिँ जो जन्मेको हो यो संसारमा, भनौँ न क्रिसमसमा जो जन्मेको वास्तवमा उहाँको आराधना गरिन्छ, उहाँको महिमा गरिन्छ, उहाँको प्रशंसा गरिन्छ अनि उहाँको विषयमा चाहिँ व्याख्या गरिन्छ। तर आज यो संसारमा एउटा यस्तो एउटा क्रिसमस पनि छ जहाँ चाहिँ प्रभु येशूको महिमा हुँदैन, तर चाहिँ के हुन्छ, मजाले खाइन्छ, मजाले पिइन्छ, मजाले इन्जोय गरिन्छ, मजाले झिलिमिली बत्तीहरू बालिन्छ होइन, तर त्यहाँ प्रभु येशूको महिमा हुँदैन। त्यस कारणले गर्दाखेरि आज संसारमा दुई किसिमको क्रिसमस मनाइन्छ।
है। अनि हाम्रो इतिहासलाई हेर्दाखेरि के छ भने क्रिसमस कुनै ठाउँमा 25 डिसेम्बरमा मनाइन्छ। प्रायः हाम्रो नेपाली कल्चरमा अनि पश्चिम अनि पूर्वीय कल्चरमा चाहिँ हामीले 25 डिसेम्बरमा मनाउँछौँ भने कतिपय एरामेनिक Apostolic चर्चहरूमा चाहिँ 6 तारिक, ओरिएन्टल अर्थोडक्स चर्चमा चाहिँ 7 जनवरीमा चाहिँ क्रिसमस मनाइन्छ।
Aramaic.
अनि यो क्रिसमसको अथवा प्रभु येशू ख्रीष्टको जन्मको विषयमा यो के अचानकमा भएको घटना हो अथवा के छ, धर्मशास्त्रमा यस विषयमा के लेखिएको छ है? अब यो विषयमा हामीले धर्मशास्त्र हेऱ्यौँ भने के भेट्दछौँ? म तपाईँहरूलाई, यदि तपाईँहरूका बाइबल छ भने तपाईँहरूले बाइबल हेर्न सक्नुहुन्छ, यदि बाइबल छैन भने ठिकै छ, म यहाँ पढेर सुनाउँदछु है। एउटा यस्तो भविष्यवाणी एउटा यशायाह अगमवक्ताले लेखेका थिए। अगमवक्ता भनेको सायद तपाईँहरू कतिले बुझ्नुहुन्न। अगमवक्ता भनेको चाहिँ जोसँग परमेश्वर बोल्नुहुन्छ त्यस व्यक्तिलाई अगमवक्ता भनिन्छ। उसले परमेश्वरले बोलेको आवाज सुन्दछ अनि परमेश्वरले के बोल्नु भएको छ त्यो कुरा मानिसहरूको बिचमा बोल्ने मान्छेलाई चाहिँ अगमवक्ता भनिन्छ, अथवा इङ्ग्लिसमा के भनिन्छ, प्रोफेट भनेर भनिन्छ। अनि एकजना यशायाह नाम गरेको अगमवक्ता हुनुहुन्थ्यो, उहाँसँग चाहिँ परमेश्वर पिता बोल्नु भएको थियो। अनि बाइबल लेख्नमा बाइबलको जुन किताब हामीसँग छ, यहाँ हामीसँग बाइबल छ, यो बाइबल चाहिँ 66वटा पुस्तक छ यो भित्र। अनि बाइबलको सुरुदेखि लिएर अन्तिमसम्म लेख्ने जुन लेखकहरू छन् एक अर्कालाई के गर्दैनन्, चिन्दैनन् उनीहरूले है। जस्तो कि गएको पुस्तामा मभन्दा अगाडिको पुस्ताले जे लेखेका थिए त्यो कुरा फेरि अर्को पुस्तासँग के भएको छ, कनेक्टेड भएको छ, मिलेको छ, त्यो कुरो चाहिँ कनेक्टेड भएको छ। त्यस कारणले यो पुस्तकमा चाहिँ हरेक पुस्ताले लेखेको कुरा चाहिँ परमेश्वरले चाहिँ मिलाउनु भएको छ। अनि यसै अगमवक्ता हुनुहुन्थ्यो। अनि उहाँको जीवन उहाँ परमेश्वर बोल्नु भएर चाहिँ यस्तो एउटा म्यासेज दिनुभयो, यस्तो एउटा भविष्यवाणी दिनुभयो कि मानिसहरूको बिचमा यस्तो भन्नुभयो कि यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाम इमानुएल राखिनेछ भनेर लेखिएको छ। अनि यस्तै गरिकन अघि हामीले पनि पढेका थियौँ, किनभने हाम्रो निम्ति के एकजना बालक जन्म भएको छ, हाम्रो निम्ति एक छोरा दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ भनेर लेखिएको छ। ल हेर्नुहोस् है, यो चाहिँ कहिले लेखिएको भन्दाखेरि चाहिँ जस्तो अहिले 2019 साल हो अहिले है, 2019 साल अगाडि चाहिँ प्रभु येशू ख्रीष्ट यो संसार आउनुभएको थियो है। अनि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभन्दा अगाडि अझै 700 वर्ष अगाडि, 700 वर्ष अगाडि लेखिएको कुरा के यो पुरा भयो होला त भनेर अहिले हामीले प्रश्न गर्ने हो भने यस, यो घटना पुरा भएको थियो। अनि हामीले त्यत्तिकै यो मनाएको होइन यो आज हामीले क्रिसमसको समयलाई। तर के प्रभु येशू ख्रीष्टको जन्म कसरी भयो, के लेखिएको छ कि छैन बाइबलमा, कि त्यत्तिकै भनिएको है? म यस विषयलाई हेर्न गइरहेको छु। र जब कि कुनै व्यक्ति जन्मन्छ, आजसम्म तपाईँहरूले कहिल्यै कुनै व्यक्ति जन्मेको दिनमा स्वर्गदूतहरू आएको सुन्नुभएको छ? कहिले पनि म त सुनेको छैन, सायद तपाईँले सुन्नुभएको छ, म त सुनेको छैन स्वर्गदूतहरू आएको कुराहरू है। तर यहाँ एउटा यस्तो व्यक्ति जन्मँदाखेरि स्वर्गदूतहरू आएको छ है, त्यो एउटा अचम्मको कुरा हो। यो कुनै प्र्याङ्क होइन, कुनै एउटा चाहिँ जोक्स होइन, यो चाहिँ रियल कुरो हो। किनभने अहिलेको समयमा जे कुरा पनि लेख्नलाई सजिलो छ, किनकि हाम्रो पासमा कलम जहाँ पनि पाइन्छ, अहिले हाम्रो समयमा कपी जहाँ पनि पाइन्छ। तर त्यति बेला लेख्नका लागि कलम, कपी पाउनको लागि कागज धेरै गाह्रो थियो। जस्तो अहिले सुन पाउन जति गाह्रो छ नि, पैसा हुनेले पो किन्छ त, पैसा नभए थोरै किन्छ सुन, होइन? त्यस्तै जस्तो त्यति बेलाको समयमा कागज अनि मसी भएको कलम पाउन धेरै गाह्रो थियो। कसले यति महँगो कलम र कपी लिएर लेख्छ यो कुरा, ल भन्नुहोस् त, होइन? तर त्यहाँ अचम्मको घटना घटेको रहेछ त्यति बेलाको समयमा। र प्रभु येशू ख्रीष्ट यो संसार पनि छ त्यहाँ, है। हामीलाई त थाहा पनि छैन कि स्वर्गदूतहरूको नाम पनि हुन्छ भनेर है, तर त्यहाँ के लेखेको छ? स्वर्गदूतहरूको नाम लेखिएको छ। लुकाको पुस्तकमा पढ्नेछु। लुका 1:26। यहाँ यस्तो लेखेको छ, म तपाईँहरूलाई पढेर सुनाउँछु। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, म तपाईँलाई सबै डिटेलमा भन्दिनँ, तर म तपाईँलाई छोटो छोटो तरिकाले म तपाईँलाई बताउने कोसिस गर्दछु। यदि तपाईँलाई यस सम्बन्धमा अझै धेरै जानकारी लिने इच्छा छ भने तपाईँले यस मण्डलीबाट तपाईँले बाइबल पनि तपाईँले लान सक्नुहुन्छ। त्यहाँ गएर यो भएको घटनालाई तपाईँ बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र यस विषयमा तपाईँले धेरै कुरा जान्न सक्नुहुन्छ। र त्यहाँ चाहिँ एउटा यस्तो घटना घटेको छ कि स्वर्गदूत र मरियम भन्ने येशूको जो आमा कहलाएकी थिइन्, उनको दुईजनाको बिचमा के भएको छ? कम्युनिकेसन भएको छ। के भएको छ? कम्युनिकेसन भएको छ, बातचित भएको छ, कुराकानी भएको छ। के कुराकानी भयो त्यो? मरियम र स्वर्गदूतले के कुराकानी गरेका थिए? स्वर्गदूतले के मेसेज लिएर आएका थिए कि एउटा कन्या केटीको बिचमा चाहिँ परमेश्वरको दूतले चाहिँ बात गरेका थिए। यहाँ यस्तो लेखिएको छ, स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्रो नातेदार एलिसेबेललाई पनि तिनलाई वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र त्यो बाँझी कहलाएकी थिइन्, तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा के छैन, असम्भव छैन भनेर लेखिएको छ। अनि तलपट्टि अनि मरियम छक्कै परी है, जब स्वर्गदूतले मरियमसँग चाहिँ बात गर्दै थिइन्, कम्युनिकेसन गर्दै थिए, अनि मरियम छक्कै परे। किन छक्क नपर्नुहोस् त, होइन? कन्या केटी छ, बिहा पनि गरेको छैन, अनि बिहा नगरेको केटी जो अब मग्नी हुनेवाला पनि छ है, विवाह पनि भएको छैन, र पहिले भन्दै हुनुहुन्छ कि स्वर्गदूतले कि तिमी चाहिँ के गर्नेछौ, गर्भवती हुनेछौ भनेर भनिएको छ। तर उनी धार्मिक स्त्री भएको हुनाले उनले के भन्छन् भने, मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए भनेर लेखिएको छ। त्यसपछि जब स्वर्गदूत र मरियमको बिचमा कुराकानी भएको थियो, त्यसपछि चाहिँ स्वर्गदूतले त्यो मेसेज पुरा गरेपछि उनी त्यो ठाउँबाट के गर्छन्, बिदा भएर जान्छन् भनेर लेखिएको छ। अब यो घटना हेर्नुहोस्, अब स्वर्गदूतको कुरा, मरियमको बिचमा भएको कुरा त्यो त्यत्तिकै त्यो कुरा छैन भन्नाले त्यत्तिकै त्यो कुरा सेलाएको छैन। र अब के भयो त त्यसपछि? के मरियम के साँच्चै कन्या अवस्थामा के गर्भवती भइन् त? कसैले भनेर बताउनुहुन्छ? असम्भव कुरो छ यो कुरो, होइन? बताउनै नसकिने कुरो। तर के छ त बाइबलमा यसको रेकर्ड के गरिएको छ? अब यो लेख्ने मान्छे अब अचानकमा यो कुरो लेख्दा लेख्दै मऱ्यो भने पनि अर्को मान्छे त हुन्छ नि त यो घटना लेख्नको लागि, होइन? तर लेख्ने त व्यक्ति एउटै छन्। त्यो घटना चाहिँ के छ भने उनी गर्भवती भएको कुरा नभएको कुरा र कहाँ जन्म्यो भन्ने कुरा हामी हेर्नेछौँ है। ओके, लुका 2 अध्यायमा पढ्नेछु। लुका 2 8बाट म पढ्नेछु है। तपाईँले जस्ट सुन्नुहोस् मात्रै यहाँ भएको घटना। मैले यहाँ तपाईँहरूलाई आफ्नो गोजीबाट निकालेर मैले केही पनि भनेको छैन, तर बाइबलमा जे रेकर्ड गरिएको छ त्यो कुरा म तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइरहेको छु। त्यही इलाकामा गोठालाहरू थिए जसले चोरमा बसेर राति आफ्नो बकालको रखवाली गर्थे। प्रभुको एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे। त्यसको मतलब फेरि पनि के भयो, अब कसको बिचमा स्वर्गदूत देखा परे भनेको छ, गोठालाहरूको बिचमा चाहिँ देखा परे भनेर लेखिएको छ। र प्रभुको तेजले तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए, होइन? राति अचानक अँधेरो औँसीको रातमा बसेको बेला अचानकमा चाहिँ मान्छेलाई लाइट बाल्दा त मान्छे तर्सेर झस्कन्छ भने, होइन? स्वर्गदूत नै अब आकाशबाट आएर, अब सायद अहिलेको समय त एलियन आयो भन्थ्यो होला सायद, त्यति बेला त अब एलियन त आएको होइन, तर चाहिँ स्वर्गदूत नै आउनुभएको थियो। किनकि स्वर्गमा के छ, उज्यालो छ, त्यहाँका बस्ने मानिसको वस्त्र पनि उज्यालो छ। त्यस कारण जब स्वर्गदूतहरू आए त्यहाँ चाहिँ एउटा उज्यालो भयो अनि तिनीहरू साह्रै डरायो भनेर लेखेको छ। अनि 10 के लेखेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, नडराऊ, किनभने हेर र म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूको निम्ति हुनेछ भनेर लेखिएको छ।
सबै मानिसहरूको निम्ति भनेपछि यहाँ यस्तो कुनै पनि बन्धन छैन, यहाँ यो धर्मकोले भनेर बन्धन छैन, यो जातकोले भनेर बन्धन छैन, यहाँ यो भाषा बोल्नेकोले मात्रै भनेर लेखिएको छैन। तर बाइबल धर्मशास्त्रमा स्पष्टसँग लेखिएको छ कि सारा मानिसहरूको लागि, सबै मानिसहरूको लागि चाहिँ एउटा गुड न्युज चाहिँ के छ, प्रभु येशू ख्रीष्ट यो संसारमा जन्मँदै हुनुहुन्छ भन्ने कुरा लेखिएको छ। अनि 11 पदमा यो लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट येशू प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइरहेको भेटाउनेछौ भनेर लेखिएको छ है। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनेर भनेको छ। त्यहाँ फेरि पनि के भयो, यदि कोही जन्मने छ भने स्वर्गदूत देखा पर्नु, स्वर्ग उघारिएर खुल्ला भएर देखा पर्नु भन्ने कुरो साधारण कुरो होइन है। हामी मान्छे जन्मदा खोइ कोही पनि निक्लेन त, स्वर्गदूतहरू कोही पनि आएन त होइन। गर्दाखेरि एउटा अचम्मको घटना घटेको हो यो है। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर, किनकि परमेश्वरकोमा जब सेवा गर्ने अरू कोही हुन्न छन्, कोही हुँदैन, उनीहरूको परमेश्वरलाई सेवा गर्नेहरू स्वर्गदूत नै हुन्छन्। अनि स्वर्गदूत चाहिँ के भएका थिए, खटिएका थिए त्यति बेला है। यो चाहिँ गोठाला र स्वर्गदूतहरूको बिचमा फेरि दोस्रो चाहिँ भेटघाट हुन्छ। अनि त्यति मात्रै नभएर मत्तीको अध्याय पनि म पढाउन चाहन्छु। अब त्यहाँ स्वर्गदूतहरू के भन्छ, गोठालाहरूसँग भेट त भए, तर यो कुरा अझ अर्को घटनामा के लेखेको छ भने त्यहाँ त प्रभु येशूलाई भेट्नको लागि त ज्योतिषीहरू आएको कुरा पनि लेखिएको छ है। अचम्मको कुरा त यो पो छ त, हेर्नुहोस् यहाँ। ओके, ज्योतिषीको कुरा लेखेको छ। मत्ती 2 को 12 म पढ्नेछु र तपाईँहरूले सुन्न सक्नुहुन्छ। हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे। तिनीहरूले भने, यहुदियाका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। आज हामीले यो 2019मा अथवा 20औं शताब्दीको हामी वैज्ञानिक युगमा बसेका मानिसहरूले अझै पनि ज्योतिषीहरूलाई धेरै विश्वास गर्दछौँ। ज्योतिषीलाई भगवान सरी मानेको हामी देख्दछौँ, ज्योतिषीलाई ढोगेको हामी देख्दछौँ। के ज्योतिषी त भगवान्भन्दा पनि ठुलो देखियो त यहाँ त है, अहिलेको संसारले हेर्दा। तर ज्योतिषी स्वयं खुद चाहिँ के भएको छ, प्रभु येशूलाई भेट्न जाँदैछ, प्रभु येशूलाई दण्डवत गर्न जाँदैछ। अनि उनीहरूले चिनेका थिए प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो है। आजको ज्योतिषीमा र पहिलाको ज्योतिषीमा धेरै कुरा फरक थियो। पहिलाको ज्योतिषीहरूले चाहिँ धेरै कुराहरूमा ज्ञान थियो, उनीहरूमा चाहिँ परमेश्वरलाई चिन्ने, परमेश्वर खोज्ने उनीहरूको हृदय थियो र परमेश्वर वास्तवमा को हुनुहुन्छ भन्ने कुरा खोज्दथे उनीहरू चाहिँ है। आज उनीहरूमा यस्तो किसिमको ज्योतिषीहरू आएका थिए त्यति बेलाको समयमा कि उहाँलाई खोज्दै आएको थिए, उहाँ कहाँ हुनुहुन्छ भनेर खोज्दै आएका थिए। उनीहरूले ताराहरू हेरेर मानिसहरूको सबै अवस्थाहरू पत्ता लगाउँथे, को मानिस कहाँ जन्मिन्छ भन्ने कुराहरू। अनि यस्तै गरेर 9 देखि 11 सम्म पढ्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। तब जुन तारा तिनीहरूले पूर्वमा देख्थे त्यो तारा तिनीहरूको लागि अघि अघि गयो। बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अड्कियो भनेर बताएको छ। अनि ज्योतिषीहरूले अहिलेको समय हाम्रो साथमा हुन्थ्यो भने त हामीले के गर्थ्यौँ, कसैलाई खोज्नु पर्यो भने होइन, अझ लोकेसन ट्र्याक भन्ने हाम्रो एप्स आएको छ, त्यहाँ तपाईँले कसैको इमेल एड्रेस हाल्नुभयो भने र त्यो इमेल एड्रेसको पासवर्ड हाल्नु भने तपाईँको मान्छे कहाँ छ भन्ने ठ्याक्कै पत्ता लाग्छ, जिपिएस सिस्टम छ अहिले है। तर त्यति बेला जिपिएस सिस्टम थिएन है, जिपिएस सिस्टम थिएन। तर ती ज्योतिषीहरूले चाहिँ के गर्थे भने तारालाई हेरेर प्रभु येशू ख्रीष्ट जन्मने हुनुहुन्छ भन्ने कुरा थाहा पाइसक्यो उनीहरूले है। त्यो कुरो थाहा भएपछि उनीहरूले चाहिँ त्यही तारा चाहिँ घर तारालाई फलो गर्दै, तारालाई फलो गर्दै, तारालाई फलो गर्दै गयो उनीहरू चाहिँ। अनि जहाँ चाहिँ टक्क अडियो तारा त्यही ठाउँमा उनीहरू जान्छन्। अब त्यो ठाउँमा जाँदाखेरि के भयो त है? ओके, अनि ओके, तब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँको आमा मरियमको काखमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। किन घोप्टो परे?
ज्योतिषीहरू त स्वयं सबै कुरामा ज्ञानी थिए, बुद्धिमानी थिए, सबै कुरो पत्ता लगाउन सक्ने, भविष्यको कुरा पत्ता लगाउन सक्ने थिए। उनीहरू अब मानिसहरूको बिचमा एकदम हाई स्ट्याटस भएका मानिसहरू थिए। मानिसहरू सबैले उनीहरूलाई।